Hello guys, welcome to my YouTube channel New Day New Vlog मा तपाईँ सबैजनालाई स्वागत छ। र राइट now आज सन्डे दिन हो, सन्डे अफिस छुट्टी, आज रिल्याक्सेसन। र आज सन्डे चाहिँ एकदमै अलिकति बिजी नै छु, किनभने चाहिँ हाम्रो अफिसको स्टेट लेभलको पिकनिक पार्टी जस्तै अर्गनाइज गर्नुभएको छ। र आज चाहिँ हामी we are heading towards Saramsa Garden, जहाँ चाहिँ अब सबै ब्रान्चेसहरूको भेला हुन्छ। अब कति हामीले चिन्छौँ, कति चिन्दैनौँ, त्यसमा सुनौलो मौका हो भेटघाट गर्ने, एकअर्कासँग इन्टरेक्सन गर्ने दिन पनि हो। र आज चाहिँ हामी पिकनिक पार्टी सेलिब्रेट गर्नु, मनाउनु हामी गइरहेको छौँ। हाम्रो ब्रान्चबाट म लगायत मेरो स्टाफहरू र सर पनि हुनुहुन्छ। र अब we are proceeding towards Saramsa Garden। र अब त्यहाँ आज सधैँ वर्षमा चाहिँ एकताल गर्छ स्टेट लेभलको, हाम्रो अफिसको त अस्ति सक्यो। र अब let's go and enjoy त्यहाँ सरमसा गार्डनमा चाहिँ, किनभने पहिला पनि त्यहाँ अर्गनाइज भएको वर्षै पछि। योसँग चाहिँ म after I join my duty तिन ताल हुन्छ होइन। र हामी सम्पूर्ण यो चाहिँ वर्षै पछि भइबस्छ होइन। र अब चाहिँ हामी we are proceeding towards Saramsa Garden। So आज पिकनिकमा दिनभरि के हुनेछ, म तपाईँलाई सानो सानो क्लिप्सहरू देखाउनेछु। ओके, टिल then यो भिडियो अन्तसम्म हेरिदिनुहोस्।
हामी चाहिँ पिकनिकतर्फ लाग्यौँ र अब चाहिँ जोरथाङबाट चाहिँ अब सम्पूर्ण स्टाफहरू भेला भइसकेर चाहिँ यहाँ हुनुहुन्छ हाम्रो सुदीप हो, यहाँ म, यहाँ हाम्रो आइसा, त्यहाँदेखि अगाडि चाहिँ सर र हाम्रो वरुण दा बस्नुभएको छ। र हामी चाहिँ अब मल्ली रोडमा एकदम गीतसँग मग्न भएर चाहिँ हामी गफ गर्दै पिकनिकतर्फ लागिरहेको छौँ। र अब म चाहिँ यस्तो खालके अरिजित सिंहको गीतमा चाहिँ झुमेँ कि अब फिर ले आया मजबुर क्या कीजिए। यहाँ चाहिँ मेरो साथीहरू, मैले यहाँ गीतमा बेसी म डुबेर चाहिँ हात बेसी अब सिङ्गरहरूले अब त्यसो चलाउँछ नि त, त्यो डुबेर चाहिँ यहाँ हेर्नुहोस्। अब त्यसरी नै म यस्तो बेसी यो गीत चाहिँ एकदमै मेरो दिलमा छुन्छ नि त यो गीतले चाहिँ, त्यसरी म गाउँदै थिएँ होइन, मजा आयो। त्यहाँदेखि हामी फाइनली चाहिँ सरमसा गार्डन पुग्यौँ र सरमसा गार्डनमा चाहिँ हामी जाने बित्तिकै अब चाहिँ ब्रेकफास्ट लागिरहेको थियो होइन। र सर आउनु हुँदैछ। यहाँ हामी सबले चाहिँ पुरी, त्यहाँदेखि टी मोमो, आलुदम र छुर्पीको चटनी थियो, एकदमै राम्रो थियो होइन। र अब हाम्रो ब्रेकफास्ट लिनु बस्यौँ र ब्रेकफास्ट सकेपछि चाहिँ एकदमै हामी एकछिन अब सरमसा त पहिल्यै आएको होइन न, त्यहाँदेखि धेरै वर्षपछि फेरि जानु परेको, त्यही कारण चाहिँ एक राउन्ड घुमौँ भने त्यहाँदेखि म लगायत मेरो सम्पूर्ण स्टाफहरू हामी घुम्नु लाग्यौँ। र सर चाहिँ उता आफ्नै उहाँको बिजी टिम भएको कारणले गर्दाखेरि चाहिँ सर चाहिँ उतै बस्नुभयो र हामी चाहिँ एक राउन्ड चाहिँ सरमसा गार्डन चाहिँ घुमेर आउने भयौँ। र हामी चाहिँ सरमसा गार्डन गयौँ, त्यहाँदेखि एक राउन्ड लायौँ, त्यहाँदेखि एक दुईवटा फोटोहरू पनि खिच्यौँ। त्यहाँदेखि चाहिँ हामी, तपाईँले पनि सरमसा गार्डनको अवलोकन गर्न सक्नुहुनेछ होइन। र यो एकदमै राम्रो छ होइन, एकदम पिसफुल, काम, रिफ्रेसमेन्टको लागि तपाईँहरू अब स्ट्रेस बेसी छ भने चाहिँ यहाँ आएर बस्नुहुन्छ। त्यति बेला चाहिँ हामी घुम्नु जाँदा चाहिँ कोही आएको थिएन। त्यहाँदेखि चाहिँ एक राउन्ड घुमेर आउँदाखेरि चाहिँ मान्छेहरू चाहिँ अरू ब्रान्चकोहरू पनि अब अल ओभर सिक्किमको स्टेटको, माफ गर्नु होला, अल ओभर सिक्किमको ब्रान्चहरूलाई चाहिँ निम्ताएको थियो होइन। र यसरी हामी कति अब आउनु भएन, अब कति व्यस्त कामले गर्दा आउनु भएन। र हामी चाहिँ एक राउन्ड घुमेर आउँदाखेरि चाहिँ अघि हामी चाहिँ सेकेन्ड ब्रान्च चाहिँ हामी अघि हामी ब्रेकफास्ट लिँदाखेरि त्यति बेला कोही आएको थिएन। एक राउन्ड लिँदाखेरि चाहिँ प्रायः जस्तो यहाँ मानिसहरू आएर बसी पनि सक्नुभएको छ होइन। आफ्नो आफ्नो ब्रान्चको आउनुभएको थियो, आफ्नो आफ्नो होइन। यसरी चाहिँ यहाँ रिफ्रेसमेन्टहरू लागेको थियो होइन, उतापट्टि ब्रेकफास्ट थियो होइन। र यसरी हामी गरिरहेको छौँ। र कतिजना अब पिकनिक भनेपछि यादै छ तपाईँलाई कस्तो खालके हुन्छ होइन, वनभोज हो, रमाइलोपन गर्नुपर्छ, राम्रो मेमोरीहरूलाई यादगार राख्ने दिन हो। र यसरी हामी पिकनिक खाँदैछौँ र कतिजना चाहिँ अब यहाँ डान्स गर्नु पनि सुरु गर्नुभयो, कतिजनाले गीत गाउँदै थियो होइन। र यसरी डान्सहरू पनि सुरु भयो होइन। अब कतिजना रिटायर हुनुभएको थियो होइन, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। यत्रो वर्षसँग यस एसबिएसलाई तपाईँले दोहोऱ्याएर ल्याउनु भयो र तपाईँकै छत्र छायामा हामीले सिक्यौँ होइन। र जति पनि रिटायर हुनुहुने सम्पूर्ण महानुभावहरूलाई तपाईँहरूलाई आउने दिनको लागि धेरै बधाई छ होइन। र यसरी नै अगाडि बढ्दै जानुहोस् र हामीलाई कोअपरेट गर्नुहोस् होइन। र अब ब्रेकफास्ट डान्स सकेपछि रात परिसकेको, प्रायः जस्तो सबै गइसकेको थियो, तर हाम्रो चाहिँ यहाँ अलिकति बस्नुपर्ने कारण भएको थियो, किनभने सर अब यहीँ अर्गनाइजिङ कमिटीमै हुने थियो, त्यही कारण सरले गर्दा हामी बस्यौँ। र राति चाहिँ अब डान्स सान्स सबै गरिसक्यो। त्यहाँदेखि चाहिँ थन्काउनु आँट्दाखेरि चाहिँ जुलपी ट्राई गर्ने भयो। तातो तातो जुलपी, अब यादै छ, खोकी लाग्नेहरूलाई त तातो जुलपी राम्रो हो। त्यहाँदेखि जुलपी खाइसकेर चाहिँ त्यहाँदेखि चाहिँ हामीले चाहिँ before we leave from this venue होइन, हामीले चाहिँ यहाँ सबै मिलेर चाहिँ अब डिनर गरेर जाने भयौँ होइन। सरहरूले यहाँ डिनर लिनु भइरहेको छ होइन। र अब हामी पनि सम्पूर्ण यहाँ डिनर लिने भयौँ। डिनर चाहिँ अब प्रायः जसो सबै गइसकेको थियो, अब हार्डली एक 20जना जस्तो मात्रै रहेको थियो होइन। र हामीले डिनर लिइसक्यौँ होइन। डिनर अब कतिजना खानु हुँदै थियो होइन। र हामीले डिनर लिइसक्यौँ र डिनर लगिसकेपछि चाहिँ सबलाई thank you भनेर चाहिँ विशेष गरी यहाँ किचनमा जति पनि खट्नुहुने सम्पूर्ण महानुभावहरूलाई चाहिँ धेरै धन्यवाद छ मिठो भोजन दिनुभएकोमा। र अब हामी भेन्यूबाट लाग्यौँ। यहाँ सरले ड्राइभ गर्नुहुँदैछ। यहाँ सम्पूर्ण अब होइन, हाम्रो वरुण दाजु, सुदीप र आइसा चाहिँ पछि बसेको थियो र म चाहिँ जाँदा फर्किँदा चाहिँ फ्रन्टमा बसेँ होइन। र यसरी रमाइलोपन गऱ्यौँ र पिकनिक रमाइलो भयो होइन। See you in the next vlog with the new episode. Till then, goodbye.
आज तिमीलाई नि केही कुरा भन्न मन लाग्यो।